नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विरलै र दुर्लभ मानिने तीन नेताको भेटघाट फेरि बालुवाटारमा भएको छ। दुई नेता एक ठाउँमा भए पनि अर्को नेता चाहिँ एकाङ्की भएर अर्कै ठाउँमा हुन्थे। त्यो भनेको देउबा, ओली र प्रचण्ड सायदै भेट्छन् र त्यो भेट्दाखेरि उनीहरू देशको स्वार्थभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ र आफूमाथि लागेका आरोपहरूलाई जोगाउनका लागि र त्यहाँबाट बच्नका लागि भेटघाट गर्छन् भन्ने जनमानसमा परिसकेको छ। फेरि पनि काठमाडौँ महानगरका मेयर बालेन शाहले जुन किसिमले प्रस्तुति दिइरहेका छन् त्यो हो, अथवा इन्दिरा राणा हटाउने विषय, उपसभामुखबाट हटाउने विषयमा यिनीहरूको लेनदेनको कुरा हो। प्रचण्डले त प्रष्ट भनिसके, संवैधानिक नियुक्तिमा चाहिँ मलाई पनि भागबन्डा चाहिन्छ भनेर भनिसकेपछि धेरै कुराहरू अब गरिरहन नपर्ला। तीन नेताको भेट के का लागि? के देउबाको जन्मोत्सव मनाएर दोसल्ला उठाउनका लागि मात्रै हो त? यो सँगसँगै मुलुकको अवस्थामा एकदमै जटिल र विषम परिस्थितिहरू देखिएका छन्। यसको समाधानको उपाय के हुन सक्छ? बालेन शाहको स्ट्याटस, त्यसपछि आएर रवि र धनराज गुरुङमाथि, रविमाथि निर्मम प्रश्न उठाइरहँदा काङ्ग्रेसका उपसभापति धनराज गुरुङ आफै त्यसैमा चुर्लुम्म डुबेको र नक्कली डिभोर्स गरेका कुरासम्म बाहिर आए सहकारीको विषयमा। र झन्डै एक महिना अगाडि पशुपतिमा सम्पन्न कोटी होम विवादै विवादबीच अगाडि बढ्यो र अहिले कोटी होमका सञ्चालकले 72 लाखभन्दा बढी घाटा लागेको कुरा सार्वजनिक रूपमा बोलेका छन्। यो घाटाको व्यापार किन गरे उनले? यो नाटक हो, नौटङ्की हो, के हो? यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी सत्य न्याय खोजी अभियानका एकजना अभियन्ता, जसले कोटी होमको विषयमा सुरुवाती दिनदेखि नै त्यहाँ भएको व्यथितिका बारेमा निर्मम ढङ्गले चिरफार गर्दै आउनुभयो, सुभाष ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
आजको मुख्य विषय चाहिँ यो तीन नेताको भेटघाट दुर्लभ मानिन्छ, विरलै मानिन्छ, त्यो देशको लागि है। फेरि उनीहरूको स्वार्थका लागि त उनीहरू जति बेला पनि भेट्छन्। बालुवाटारमा तीन नेता प्रकट भए भने देशमा केही न केही अनिष्ट हुँदैछ भन्ने कुरा बुझिन्छ र त्यो अनिष्टबाट जोगिनका लागि यिनीहरू भेट्छन् भन्ने भाष्य निर्माण भएको छ। चाहे प्रचण्ड प्रधानमन्त्री हुँदा बिछोटिएका केपी ओली पनि त्यहीँ पुग्थे, उनीमाथि केही आपत आइलाग्यो भने शेरबहादुर पनि त्यहीँ पुग्थे र तीनजना भेट हुन्थे। अहिले पनि बिछोटिएका प्रचण्ड फेरि त्यहीँ पुगेका छन्। यो भेटघाटलाई सामान्य रूपमा लिने अथवा यहाँभित्र कुनै अनिष्ट हुँदैछ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यिनीहरूले भेट्न त भेटे, दोलखा भीमसेना पसिना आएको छ कि छैन, म चाहिँ त्यहाँतिर जान चाहन्छु। म स्वाभाविक रूपबाट धर्म कर्म अथवा आध्यात्मिकलाई म बढी शिरमा राखेर अथवा भगवान्लाई शिरमा राखेर बोल्नुपर्ने र त्यसलाई चाहिँ शक्ति मान्नुपर्ने भएको हुनाले त्यहाँतिर जान्छु। तिनवटा अपराधीहरूको बिचमा उनीहरूले अपराधको सम्झौताका लागिलाई कहीँ न कहीँ सम्झौतावादी हुनका लागिलाई कहीँ न कहीँ कुनै न कुनै रूपबाट जेल जाँदाखेरि पनि तिनजना साथ जाने, जेल बाहिर बस्दा पनि तिनजना साथै बस्ने ग्यारेन्टीका लागिलाई भइरहेको कुनै खुसामत हो कि भन्ने मलाई लाग्छ। त्योभन्दा बाहेक देशले नयाँ चिज पाउनका लागिलाई उनीहरूको कुनै कसरत होइन।
उनीहरू कुनै अप्ठ्यारोमा परेर पनि भेट्छन् नि, जस्तो भुटानी शरणार्थी प्रकरणमा पनि भेटे, सुन प्रकरणमा पनि भेटे, त्यसपछि गिरिबन्धुमा पनि भेटे, जे जे यस्ता ठुल्ठुला प्रकरण आउँछन्। अहिले त धनराजको प्रकरण मात्रै बाहिर आएको छ, ती ठुला नेताहरूको प्रकरण आएको छैन।
मैले तपाईँसँग अघिल्लोपल्ट बस्दाखेरि नेपालमा सहकारी ठगी काण्डको विषयवस्तुलाई लिएर जाँदाखेरि एउटा कुरो राखेको थिएँ, यो सहकारी चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा तछाड मछाड भएर गरिएको सहकारी प्रतिस्पर्धा ठगी काण्ड हो, होइन र?
सहकारीमा ठग्ने प्रतिस्पर्धा चाहिँ काङ्ग्रेस र एमालेकै।
काङ्ग्रेस र एमालेको बिचमा हो। त्यसको कहीँ न कहीँ गएर तिमीहरूभन्दा म पनि कम छुइनँ भनेर रवि लामिछाने पनि मुछिनु भयो र उहाँ त्यसमा उदाउनु भयो। त्यसैले यो गर्वको कुरो हो, यो अहम प्रश्नको जवाफ हो। बालवाला मेयर सहकारी ठगीको कारणले बेपत्ता छन्। देशभर ठगिएको सहकारीको हिसाब किताब गर्दाखेरि दलगत रूपबाट भागभन्डा लगायो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसमा उस्तै उस्तै हिसाब आउँदो रहेछ। पार्टीको नेतृत्वको हिसाब गर्ने हो भने पार्टीका उपसभापति नै त्योभित्र मुछिएर आउँदो रहेछन्। भनेदेखि यसलाई संस्थागत रूपबाट नबुझेर के बुझ्ने? तपाईँलाई यो पनि बताउँ, जसले मकै पोल्दै गरेको हुन्छ, जसले सामान्य दोकान चलाइरहेको हुन्छ, जसले निम्न आयको व्यवसाय गरिरहेको हुन्छ, भरे बेलुका मलाई घरमा गएर भात खानको लागिलाई 200 रुपियाँ दाम भए पुग्छ, बाँकी पैसा चाहिँ म सहकारीमा हाल्छु भनेर बेलुका ती सहकारीको पासबुकमा सही गर्दै खातावालाको घर घरमा दौडँदै आउने ती दिदीबहिनीहरू जो ब्याग बोकेर चाहिँ सहकारीको प्रतिनिधिको रूपबाट पैसा बुझ्दै जानुहुन्छ, त्यस्ता आमा दिदीबहिनीहरूको त्यो पैसा खाएर यो देशमा नअगाएका नेताहरूको मबाट किन प्रशंसा गराउनुहुन्छ? नगराउनुहोस् न।
अब जस्तो सहकारीकै प्रकरण आउनुभन्दा अगाडि उपसभामुख इन्दिरा राणाको राजीनामा मागियो।
माग्यो।
यो अहिलेको तत्कालको केस पनि होइन, पुरानै केस हो।
हो,
सभामुख उपसभामुख इन्दिरा राणालाई नेकपा एमाले पनि मतदान गरेर उपसभामुख बनाएको हो। यो सन् 2023कै कुरा हो। यो विषयलाई आजसम्म राखियो। केपी ओली प्रचण्डसँग मिलेर सरकारमा हुँदा पनि यो विषय बाहिर आएको थियो, यो विषयलाई यो ढङ्गले ल्याइएन, राजीनामा मागिएन। जब केपी ओली प्रधानमन्त्री बने यो विषय अगाडि ल्याइयो र नेकपा एमाले त मार्ग प्रशस्त गर्न अनुरोध गर्यो, नेपाली काङ्ग्रेसले पनि मार्ग प्रशस्त गर्न अनुरोध गर्यो। यो विषयलाई अथवा ह्युमन ट्राफिकिङको विषयलाई उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रकै आधार मानेर जसरी उहाँको राजीनामा ढिलो गरी बासी रूपमा मागिएको छ, यो न्यायोचित छ?
होइन, यो न्यायचित र अन्याय भनेको इन्दिरा राणाले मान्छे लगेको होइन। इन्दिरा राणाले यहाँबाट अमेरिका मान्छे लगेको चाहिँ होइन। ह्युमन ट्राफिक कसरी भयो?
आरोप लगाइएछ,
होइन, आरोपै प्रमाण होइन नि, आरोप प्रमाण हो र? मेरो घरमा 10 किलो सुन हरायो भनेर कुनै मान्छेले छिमेकीलाई बात लाउँदैखेरिमा प्रमाण भएर भएन नि। अब जानुहोस् तपाईँ, इन्दिरा राणालाई त्यो आरोप लगाइरहँदाखेरि नेपाली नागरिकहरूलाई नेपाली होइन यो भुटानी हो भनेर नेपाल सरकारका मान्छेहरूले बेचेका मान्छेहरूले के सजाय पाइरहेका छन्? होइन र? त्यो पनि पार्टीकै नेताहरू हुन् नि, होइन?
मन्त्री बाहिर छन् त।
अनि मैले यो काम तँबाट गराइदिए बापत तेरो गाडीको डिक्कीमा यति पैसा हालिदिएको छु भनेर बयान गरेको कागज त मेटेको हो नि। खैर आज धनराज गुरुङको उपरानी परेको उजुरमा चाहिँ त्यो नाम मेटेर मात्रै उजुरीमा गएको छ भन्ने कुरो सुन्नमा आएको छ।
हो,
नेपाल प्रहरी यसैका लागिलाई काबिल होला। मलाई दुःख लागेको छ, नेपाल प्रहरीको आइजिपीलाई बहालवाला सञ्चार मन्त्रीले जिब्रो थुत्नुपर्छ भन्दाखेरि पनि सलाम ठोकेर बस्ने ती नेपाल प्रहरीहरूलाई देखेर दिक्क लाग्छ क्या।
सञ्चार छ।
तपाईँहरूबाट नेपाली जनताले कति भरोसा गर्ने, कति विश्वास गर्ने? जब तपाईँहरूको जिब्रोमाथि, तपाईँहरूको आइजिपीको जिब्रोमाथिको चाहिँ लगाम लगाउन खोज्छन् र जिब्रो च्यात्ने कुरा गर्छन् भने त्यो मानवीय गुण हो कि पशुजन्य गुण हो? त्यो नरपशुको कुरो हो त्यो। त्यसले गर्दाखेरि त्यो सवालमा मलाई त्यो लाग्दैन। नेपालमा मान्छे बेचेर पेसा नगरिकन, जागिर नखाइकन यो देशमा उनकै छोराहरूले चाहिँ 5 वर्षभित्रमा अरबौँ रुपियाँ नामका जग्गा जमिन जोडेका छन्। समाचार विभिन्न माध्यमबाट आइरहेको छ। उनीहरूले नै यो देशलाई एउटा सिन्डिकेट बनाएका छन्। उनीहरूभन्दा बाहेकको अरूको देशमा यो भूमिका छैन। बोल्नु पर्यो भने पनि उनीहरूलाई मात्रै टुडी खेल्छ, अरूले त्यसको विरोध गर्न पाउँदैन। नाच्नु पर्यो भने पनि उनीहरूको लागिलाई मात्रै छ, अरूले नाच्न पाउँदैनन्। हुँदा हुँदा ती जहाँ बालेनका नाममा गीत गाउँदाखेरि पनि उनीहरूलाई ज्वरो आउँछ, किन अर्को पात्र छैन भन्छन्। अनि यिनीहरूको कुरो गरेर साध्य छ र?
अब जस्तो एकाएक इन्दिरा राणाको विषयलाई बाहिर ल्याउँदाखेरि झट्ट हेर्दा त इन्दिरा राणाले मान्छे बाहिर लैजान खोजिन्, चिन्दै नचिनेका मान्छेहरूबाट पैसा उठाउन खोजिन् र दूतावासलाई पत्र लेखिन् भन्ने आरोपमा राजीनामा मागिएको छ। यसको अन्तर्य अर्कै छ भन्छन् नि। जस्तो आज पनि प्रचण्ड, ओली र देउबाको भेट संवैधानिक परिषदसँग जोडिएको छ।
हो
संवैधानिक परिषदले संवैधानिक अङ्गमा नियुक्ति गर्छ, त्यसमा प्रधानमन्त्री, विपक्षी दलको नेता, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष 6 जना हुन्छन्।
हो,
6 जनामा केपी ओली अल्पमतमा पर्ने पक्कापक्की भइसकेपछि इन्दिरा राणालाई हटाउन खोजिएको भनेर एक थरीले भन्छन्, अर्को थरीले होइन देशकै शिर नुङ्ने काम गरिन् त्यसकारण हटाउन खोजिएको हो भन्छ। खासमा यहाँलाई के लाग्छ?
शिर ठाडो पार्ने काम चाहिँ यो देशमा कुनै एउटा कुपात्रको नाम लिइदिनुहोस् न, सत्पात्र त छैन, शिर ठाडो पारिदिने एउटा कुपात्रको नाम लिइदिनुहोस् न, हजारौँ आउँछन् नि। यही होइन हाम्रो देश। हाम्रो सुन तस्करीको हिसाब किताब छ, मानव तस्करको हिसाब किताब छ, निर्मला पन्तको विषयवस्तुको हिसाब किताब छ, बलात्कारको हिसाब किताबहरू छ, माइतीघर मण्डेलामा म उसबाट चाहिँ न्यायाधीशबाट बलात्कारित भएँ भनेर भन्नेको हिसाब किताब छ, अदालतबाट न्याय पाइनँ भन्ने कुराको हिसाब किताब छ। हो, संवैधानिक परिषदमा 6 जना व्यक्तिहरू त्यहाँ प्रतिनिधि रहनुहुन्छ। 6 जना प्रतिनिधि मध्येमा जानेर या नजानेर, राजनीतिको ऐन मौकाको समयको घडी पलान हेर्न नजानेर, त्यसको पात्रो हेर्न नजानेर 3 जना विपक्षी दलमा पुग्यो। अहिले राष्ट्रिय सभाको अध्यक्ष, प्रमुख प्रतिपक्ष दलको नेता र उपसभामुख, यो तीनतिर उतातिर गइसकेपछि अब मुखमा आइसकेको प्रधान न्यायाधीश नियुक्ति गर्नका लागिलाई प्रधानमन्त्रीलाई सकस आयो
अनि उपसभामुख अब प्रधान न्यायाधीश पनि कता हुनुहुन्छ भन्ने ग्यारेन्टी भएन।
होइन। अहिलेको प्रधान
अहिलेको प्रधान न्यायाधीश पनि केपी ओलीलाई सपोर्ट गर्नुहुन्छ भन्ने ग्यारेन्टी त भएन नि।
होइन, अब आउने प्रधान न्यायाधीश उहाँ नेपाली काङ्ग्रेसको राजनीतिबाट आउनुभएको हुनाले, उहाँ कुनै बेला हिजोको भागभन्डाको राजनीतिबाट आउनुभएको हुनाले उहाँ सम्भवतः नेपाली काङ्ग्रेस जानुहुन्छ। यो सरकार त मैले तपाईँसँग दुईपल्ट अगाडि भनिसकेको छु, पर्सि मङ्सिरदेखि यसले अर्को सरकार बन्छ, यो सरकारको आयु छैन, यसलाई चित्रगुप्तले तोकिदिएर पठाइदिएको छ
चित्रगुप्तको अगाडि उभिन तयार छु भनिसक्नु भएको छ त केपी ओलीले।
होइन। उभिने हो, त्यो दायाँ बसेर होइन बायाँ बसेर उभिने हो, सत्ता पक्षमा बसेर होइन विपक्षमा बसेर उभिने हो। उहाँको सरकारभित्र उहाँका मन्त्रीहरूले प्रश्न चिन्ह उठाउन थालिसके, मैले मङ्सिर दिएँ अलिक लामो पो दिन्छु कि भनेर कहिलेकाहीँ लागेको छ, तर मेरो कुरो ठिकै हो, किनभने दसैँ तिहार एक महिनाको चाडबाड त्यसले पनि अलिकति मानिसलाई उ गर्छ। उहाँहरूले अहिलेसम्म यो देशलाई एउटा विधेयक बनाउन सक्नु भएको छैन, उहाँहरूले यो देशलाई अहिलेसम्म एउटा नयाँ चिज दिन सक्नु भएको छैन। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर राष्ट्रिय परिचय पत्र रोक भनेको कुरो उहाँहरू रोक्न सक्ने तागतमा हुनुहुन्न, किनभने मालिकले अर्कै आदेश दिएको हुनसक्छ। भनेदेखि उहाँहरूको त्यो हैसियत छ र उहाँहरू त्यो हैसियतदार मान्छे हो र होइन नि,
अब जस्तो जिल्ला भ्रमणमा रहेका प्रचण्ड, पार्टीको परामर्श कमिटीका बैठकहरूमा सहभागी हुँदै हिँडेका प्रचण्ड एकाएक काठमाडौँ आएर बालुवाटार पुगे र उनले हिजो मात्रै बोलेका थिए माओवादीको साख फर्किँदैछ, माओवादीप्रति जनताको विश्वास बढ्दैछ, आकर्षण बढ्दैछ भनिरहँदा आज बालुवाटारमा पुगेर उनले संवैधानिक नियोगमा चाहिँ भागभन्डा मागे।
हो
यो माओवादीको साख फर्केपछि उनले गएर सरकारलाई घुँडा टेक्न बाध्य पारेका हुन् अथवा बार्गेनिङ गरेका हुन्, के हो?
होइन। बार्गेनिङ मात्रै हो, साग फर्किने ओर्ने कुरो त्यो एउटा काल्पनिक कुरा हो। उनले जाँदाखेरि जहाँ तैँ हरियो देखेँ भनेर भने जस्तै भदौमा हिँडो भने हरियै देखिन्छ सबैतिर, त्यसलाई कुनै कुरो भएन। अन्धो मानिसले जहिले पनि हात्तीको कान छाम्दाखेरि नाङ्लो भनेर ठटाएको कुरो गरेको जस्तै मात्रै हो, त्यसमा केही पनि छैन। नेकपा माओवादीमा अहिले पछिल्लो समय कुन पार्टीबाट कति कार्यकर्ता रिभर्स भएर फर्केर उनको साख जोगियो, मलाई त्यो बताइदिनुहोस् न।
आकर्षण बढ्दो छ भन्दै थिए।
होइन, आकर्षण नेकपा माओवादीले अहिले पब्लिकको नाममा के एजेन्डा स्थापित गर्न सफल भयो?
भ्रष्टाचारको मुद्दा उठायो, भ्रष्टाचारका फाइल खोल्यो, गृहमन्त्री नारायण काजी श्रेष्ठकै नेतृत्वमा भ्रष्टाचारका फाइल खोलियो, पूर्व गृहमन्त्री बालकृष्ण खाँड उनकै पालामा जेल परे, पूर्व मन्त्री टोपबहादुर रायमाझी उनकै पालामा जेल परे, भुटानी शरणार्थीको फाइल खोलियो, सबै फाइल खोलिँदै थियो। फाइल खोल्दा खोल्दै हसिनाको हालतमा पुऱ्याएर मलाई विदेशी समेत लाएर म मेरो सरकार हटाइयो भ्रष्टाचारको फाइल खोलेकै कारण भनेर प्रचण्ड भनिरहेछन्। त्यसकारण नै साख बढ्यो होला नि त।
होइन, उनले गरेको भन्दा धेरै बढ्ता त हामी सत्तामा नहुँदा नहुँदैखेरि नेपाल सरकारका विभिन्न निकायमा मुद्दा लिएर गएका छौँ, चाहे राष्ट्रपतिका विरुद्धमा होस्, चाहे बालवाला न्यायाधीशहरूको विरुद्धमा होस्, चाहे पूर्व प्रधान न्यायाधीशहरूको विरुद्धमा होस्, चाहे पूर्व मन्त्रीहरूको विरुद्धमा होस्, अख्तियारमा जानुपर्ने हो कि पुलिसमा जानुपर्ने हो कि विभिन्न निकायमा त हामी मुद्दा लिएर गएका छौँ। हामीहरूले हामीलाई साख बढ्यो भनेर हामीले आफूलाई घोषणा गर्न सकेका छैनौँ। उहाँहरूको त उहाँहरूले गरेको अपराधको मात्रै श्रृङ्खला गरिदिनुहोस् न, अनि साखको हिसाब किताब गरौँला नि, प्लस माइनस त हिसाब आइहाल्छ नि।
तर फाइल त खोल्न खोजे होइन र।
कुनै कारवाही भएर
मैले भने त बालकृष्ण खाँडदेखि टोपबहादुर रायमाझीसम्म जेल
त्यो कसैको ठाडो उजुरीमा पर्या होइन र एउटा पत्रिकामा कसैले चेकमा सही गरेर पैसो दिए पछाडिको आएको बवाल होइन र?
भने प्रचण्डले फाइल खोलेकै कारण सत्ताबाट हट्नु परेको चाहिँ होइन।
होइन, त्यो हो भने यिनी काङ्ग्रेससँग पानी बराबर गर्न किन सक्दैनन्? किन जनताको आन्दोलनमा यिनी सडकमा आउन सक्दैनन्? किन यिनी आफूलाई बजारमा देखाउन सक्दैनन्?
प्रश्न भनिरहेछ नि त, विपक्षीहरूलाई एक ठाउँमा ल्याएर अब सडकमा आन्दोलन गर्ने हो भनेर।
अनि उनका पछाडि चाहिँ कतिजना आउँदो रहेछन् हेरौँला नि, म यहीँ छु नि, म सम्भवतः बिरामी भइनँ, सही रहेँ भनेदेखि म नि सडकमै गीत गाइरहेको हुन्छु, सडकमै हिँडिरहेको हुन्छु। हामीहरू त सडकमै गइरहेका छौँ त।
भने प्रचण्ड सडकमा आउँछन्।
एउटा पनि गर्व गर्न लायकको कुनै मुद्दा प्रचण्डको नेतृत्वमा अख्तियारमा, पुलिस परिसरमा अथवा कहीँ लगेर उनले दर्ता गरेको इतिहास तपाईँलाई छ? एउटा मुद्दा, चाहे क्यान्टोनमेन्टको होस्, चाहे भुटानी शरणार्थीको होस्, चाहे उसको गिरिबन्धुको होस्, चाहे उसको होस्, कुनै पनि एउटा कैलाली धनगढीको चाहिँ जग्गाको घटना होस् या माथि यो बाँसबारी छाला जुत्ताको जग्गाको कारखानाको विषयवस्तुमा होस्, कुनै एउटा मुद्दामा दम छ त्यति गएर मैले यो निवेदन दर्ता गरेर आएको छु भन्ने कुरो उहाँसँग पार्टी छ नि। हामीहरू त एउटा सामान्य अभियन्ता भएर ध्रुवलाल श्रेष्ठको नेतृत्वमा 10-15 जना मान्छे बसेर हामी यो देशमा पिटिरहेका छौँ त, हिँडिरहेका छौँ त। हामीले त कानुनी शासनमा लडाइँ लडिरहेका छौँ त। हामीले मान्छे पनि मारेका छैनौँ, कसैको रगत पनि बगाएका छैनौँ, अहिंसात्मक आन्दोलन गरिरहेका छौँ त।
भनेपछि प्रचण्डले जसरी संसदमा बोल्दाखेरि भने कि केपी ओली र शेरबहादुर देउवाले 2/3 दम्ब नदेखाऊ, राजपाक्षेको श्रीलङ्कामा 2/3 नै थियो, बङ्गलादेशमा हसिनाको 2/3 नै थियो, त्यसै त्यो हालतमा पुगौला भनेर उनले प्रश्न उठाइरहँदा उनी चाहिँ चोखो रहन्छन्।
खै अब यिनलाई 6 दिनको दिन भावीले के लेखिदिएको छ निधारा, म त्यो त भन्न सक्दिनँ।
उनले भन्न खोजेको कुरा चाहिँ के हो? सत्ताबाट निस्किँदाखेरिको पीडा पोख्या हुन् कि साँच्चीकै देउबा र ओलीको हालत हसिना र राजपाक्षेको हुँदैछ?
यिनी जनतामा गएर नेपाली जनतासँग मैले बारम्बार भने, तिमीलाई एउटा एकदम अपूर्व एउटा चाहिँ समय छ, यो मूल्यवान समय छ कि यो समय तिमीलाई फेरि दोहोऱ्याएर नआउन सक्दछ कि तिमी जनताका सामुन्नेमा गएर मैले हिजो शासनकालमा, मेरा शासनकालमा भए गरेका र मैले द्वन्द्वकालमा मैलेबाट भएका अपराधहरूमाथि मलाई क्षमा दिनुहोस्, म माफी चाहन्छु भनेर एकपल्ट गएर जनताका नजरबाट यिनले जनताका लागिलाई जनताका शासन स्थापित गर्नका लागि यिनी सडक सङ्घर्ष गर्ने नेतृत्व गर्न सक्छन्? यिनमा हैसियत छ त्यति, दम छ यिनीसँग त्यति?
घोषणा गरे सडकमा आउँछु भने।
होइन, घोषणा अर्कै कुरो हो, घोषणा अर्कै पछि हो। घोषणा भनेको घरको कोठामा बसेर गरिदिने हो। जो मान्छे एक्लै छाती फुराएर सडकमा हिँड्न सक्ने हैसियत राख्दैनन् ती मान्छेको घोषणा कोठाको कोठे घोषणा के माने रहेर केही माने छैन नि।
भनेपछि संसदमा हिंसा शब्दले संसद लगभग संसदको बैठकै अन्त्य गरे सभामुखले हिजो मात्रै।
हो,
हिंसा शब्दले माओवादी र एमालेको जुहारी चलिराखेको छ। लगभग पानी बाराबारकै अवस्थामा प्रचण्ड र ओली पुगेको अवस्था हो यो सत्ता विघटन पछाडि, गठबन्धन विघटन पछाडि। एकाएक के संवैधानिक परिषदमा अथवा संवैधानिक आयोगमा नियुक्तिको भागभन्डा खोज्नका लागि मात्रै बालुवाटार पुग्यो होला नि त प्रचण्ड?
अवश्य प्रधानमन्त्री उनी आफू बालमा रहँदाखेरि उनले यो देशमा तिनवटा निकाय हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका।
न्यायपालिका
उनी आजसम्म न्यायपालिकामा विमुख छन्,
एकजना न्यायाधीश उनको पक्षमा छैन,
उनको एकजना न्यायाधीश छैन। तर उनका अधिकांश नेतालाई ज्यान मारेको आरोपमा अदालतमा मुद्दा विचाराधीन छ। न्यायाधीशहरू फैसला नगरेर आदेश नगरेर भागिरहेका छन्। भोलि मानिलिउँ यिनीभन्दा कमजोर त्यो शक्ति बनेछ भनेदेखि यिनको हालत के हुन्छ? नम्बर 1 हैन, यिनी त्यसका लागिलाई उनी कुनै न कुनै रूपबाट सर्वोच्च अदालतमा उनको आफ्नो उपस्थिति जनाउन चाहन्छन्, तर यिनलाई कुनै पनि हालतमा त्यहाँभित्र उपस्थिति दिनु हुँदैन भन्ने काङ्ग्रेस र एमाले दृढ देखिन्छ। आजको स्थिति यो एउटा यो पनि हो। दोस्रो स्थिति, उनले नेपाली जनतालाई यस्तो ठुलो कुनै गुण तिरेका छैनन् जसले गर्दाखेरि आज जसका बाउआमा मारिए, जसका दाजुभाइहरू मारिए, जसका दिदीबहिनीहरू मारिए, जसका बिजोग भयो, जसका घरबार सिद्धिए, ती मानिसहरूले आज नेकपा माओवादीले शासन गरिरहँदाखेरि तिनीहरूले राज्यको तर्फबाट पाउनुपर्ने रिटर्न के हो, फिर्ता के हो, राज्य के हो भन्ने कुरो के पाए? आज हेर्नुहोस्, एउटा बडो सुखद कुरो तपाईँलाई म सम्झना गराउँ। गाउँघरमा हिजो आज चोर डाँका फटा लुच्चा लङ्गडा कोही पनि छैन, सबै सहर आएका छन्। सहरमा तपाईँको बगली मारिँदैन,
सबै विदेश गएका छन्,
होइन, संसदभित्र घडी सुरक्षित हुँदैन, संसदभित्र घडी सुरक्षित हुँदैन। त्यहाँभित्र यो बगली मारा हो भनेर भनिन्छ, यसले मान्छे बेच्यो भनिन्छ, यसले डकैती गर्यो भनेर भनिन्छ, त्यहाँ जम्मै त्यहाँभित्र छिरेका छन्, तीभित्र रमाएका छन्।
सबै त्यहाँ छिरेका छन्।
कम्तीमा त्यो नाममा तपाईँ हामीले शान्ति पाएका छौँ क्या। त्यसैले भन्छौँ हामी खसीको टाउको राखेर कुकुरको मासु खान पल्केकाहरू, त्यसैले भन्छौँ तिमीहरूले खाइरहेको चिज अखाद्य हो भनेर, त्यसैले भन्छौँ तिमीहरू नालायक पुत्रहरू हो भनेर। त्यसैले त हामीलाई दम्ब छ नि।
अब तपाईँले यति भनिरहँदा प्रचण्डलाई संवैधानिक नियोगहरूमा भाग चाहिएको छ।
हो,
अब प्रचण्डले भाग मागिरहँदा र त्यो बैठकमा सहभागी भइरहँदा तपाईँलाई लाग्छ इन्दिरा राणाको राजीनामा रोकिनेछ? किनभने हिजो मात्रै माओवादीले संसदको बैठकमा तपाईँ राजीनामा नदिनुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर घोषणा गरेका थियो र सङ्ख्यात्मक हिसाबले माओवादीले जति घोषणा गरे नि अर्थ राख्दैन। एमाले र काङ्ग्रेस एक ठाउँमा आउने हो भने उनलाई मजाले हटाउन सक्छन्, प्रक्रियामा जाने हो भने। आज प्रचण्डले भेट्दा र हिजो रवि लामिछानेले केपी ओलीलाई भेट्दा इन्दिरा राणाको राजीनामा रोकिन सक्छ? त्यहाँ मेलमिलाप हुन सक्छ?
होइन,
भागबन्डा मिल्न सक्छ?
भागबन्डा प्रचण्डसँग अर्को विकल्प छैन। आफू प्रधानमन्त्री भइरहेको बेला नियुक्ति गरेका राजदूत
होइन, इन्दिरा राणाको पक्षमा उभिन्छ कि केपी ओलीसँग भागबन्डा खाएर जान्छ माओवादी? अब यो हो
होइन, माओवादी त भागबन्डामै जान्छ।
भने अब
माओवादीको कुनै पनि राजनीतिक चिन्तन छैन क्या, कुनै पनि राजनीतिक विचारधारा छैन। उसले आफूलाई कहाँनिरबाट फाइदा हुन्छ, यही मानिस हो नि, नेकपा माओवादीकै पार्टी हो नि, जुन पार्टी बिहान एउटा सम्झौता गरेर बेलुका अर्कोसँग सम्झौता गर्छ, उसलाई किन लोलपतो गर्नु पर्यो चाहिँ इन्दिरा राणासँग?
इन्दिरा राणाको लागि सती जानेवाला छैन
छैन, मलाई लाग्दैन। र यो देशको लागि दुर्भाग्यपूर्ण हुन्छ। रवि लामिछानेले कान खोलेर सुनुन्, रवि लामिछानेको बुद्धि फिरोस् कि तिमी जसरी अरूका दैला दैलामा धाएर तिमी चाहिँ म चाहिँ स्वर्ग यही हो, कहिले खड्ग ओली कहाँ धाउने, कहिले प्रचण्ड कहाँ धाउने, कहिले शेरबहादुर कहाँ धाउने भनेर तिमी जुन स्वर्ग तिमी त्यहाँ पाइरहेको छु भन्छौ, स्वर्ग त होइन, माइती घरमा उर्लिरहेका जनसमुदायहरू, बालेनले नेतृत्व गरिरहेका विद्रोही आवाजहरू, हर्क साम्पाङ र गोपी हमालले नेतृत्व गरिरहेका भद्रताहरू, यो चाहिँ यो देशको सही पात्र हो। तिम्रो गुन्जाइस त्यहाँ छ।
भनेपछि इन्दिरा राणाको राजीनामा रोकिन्छ, एमाले र काङ्ग्रेस पछाडि हट्छन्। अब रविले हिजो भेटे, वेट एन्ड सीमा छौँ भने, प्रचण्डले आज भेटे,
होइन, रवि लामिछानेको पनि स्थिति के छ त भन्दाखेरि पनि उनलाई पनि अर्को एउटा चोरको बात लागेको छ नि, बाँच्नु छ। जसको हातमा लट्ठी हुन्छ भैँसी उसैको हुन्छ, जसको हातमा सत्ता हुन्छ खोर उसैसँग हुन्छ। त्यो खोरमा कुन पात्रलाई लगेर राख्ने भन्ने कुरोको निर्क्योल उसको मालिकले गर्छ
तर उनले प्रष्ट र आक्रोशित भावमा भने कि मैले शेरबहादुर देउबा भेटेकै छैन, बरु शेरबहादुर देउबाले प्रधानमन्त्रीको प्रस्ताव गरेर मलाई भेटेका हुन्। केपी ओली मैले भेटेको हुँ, सभामुखको विषय, उपसभामुखको विषयमा भेटेको हुँ, मलाई बचाउ गर भनेर होइन। यी सञ्चार माध्यमका हेडलाइन हेरेर तपाईँहरूले मेरो मूल्याङ्कन गर्ने, म कसैसँग आश र त्रासमा परेर भेटेको छैन भनेर उनले भनिसके।
होइन। हामीहरूलाई सञ्चार माध्यमको समाचारहरूलाई नै हेरेर आफ्नो राजनीतिक दर्शन बनाउनुपर्छ भन्ने कुराको उदाहरण त रवि लामिछाने नै हुन् नि। खैर, मैले मेरो टाउकामा 20-25वटा टाउको फुटाएर सङ्घर्ष गरेर म एउटा राजनीतिक रूपबाट जुन चेतना बोकेर हिँडिरहेको मानिस छु, मैले रवि लामिछानेलाई कुन ऱ्याङ्कबाट मूल्याङ्कन गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी बुझ्नुपर्छ, राजनीति भन्ने कुरो के हो भन्ने कुरो मेरो आफ्नो बौद्धिकता अथवा बुद्धि अथवा विवेक होला। तथापि मिडिया नै यसको सबैभन्दा ठुलो आधार हो भनेर व्याख्या गर्ने त रवि लामिछानेहरूको ट्रेडमार्क त हो नि। रवि लामिछानेको सङ्गठनले चुनाव जितेर आएको त होइन, आधार त उनको जनाधार त त्यही मिडिया हो। अनि उनले त्यो मिडियाको आधारलाई चुनौती दिने हो भनेदेखि उनको इमान्दारितामाथि प्रश्न चिन्ह त उठ्ने गरेको छ नि।
तपाईँलाई लाग्छ रवि लामिछानेले कास्की प्रहरी र रूपन्देही प्रहरीले बयान लिइसकेपछि जोगाउ भन्दै शेरबहादुर र केपी ओलीको शरणमा पुगे होलान्?
अवश्य पुग्छन्, अवश्य पुग्छन्।
सिधै उनले त अस्वीकार गरिसके त।
मैले जीवनमा एउटा मानिस यस्तो भेटेको छुइनँ जसले मैले चोरेको छु, मैले लुटेको छु, मैले मारेको छु भनेर गएर उसले सोझे गएर स्वीकारिदिएको होस्। मैले दुनियाँमा यो देखेको छैन। उसले अन्तिम पलसम्म अदालतमा गएर भन्दाखेरिसम्म नि अदालतमा ढाँट्नु हुँदैन, अदालतमा झुट बोल्नु हुँदैन, अदालतको आफ्नै इज्जत हुन्छ, त्यो मन्दिर हो, भगवानको मन्दिरको रूपबाट त्यसलाई पुज्नुपर्छ, यो मेरो मान्यता हो। तर अदालतभित्र गएर पनि झुट बोलेर पेट पाल्ने पापीहरू चाहिँ यो देशका अपराधीहरू हुन्। मैले यिनीहरूका लागि भिन्दै अर्को किन व्याख्या गर्ने?
अब तपाईँ भनिदिनुहोस् त, इन्दिरा राणाको राजीनामा रोकेला अथवा इन्दिरा राणालाई हटाएर छोड्ला?
इन्दिरा राणाले राजीनामा दिनु हुँदैन, तर इन्दिरा राणालाई यिनीहरूले हटाउँछन्, किनभने नेपाली राजनीतिक कल्चर हो त्यो।
हटाएपछि चाहिँ के त्यही संवैधानिक परिषदमा बहुमत पुर्याउने खेल मात्रै हो?
हो, संवैधानिक परिषदमा अहिलेको अवस्थामा यो 3-3 भएको छ, विपक्ष र सत्ता पक्षमा 3-3 को अवस्था देखिएको छ। 3-3 को अवस्थामा जाँदाखेरि पनि प्रचण्डले साथ नदिउन्जेलीसम्म त नियुक्ति हुन सक्दैन, किनभने संवैधानिक परिषद कम्तीमा बहुमत र अल्पमतको खेल हुँदैन, त्यो हुँदैन।
अब उपसभामुख हटाएपछि त ओलीले आफ्नो अनुकूलको उपसभामुख बनाए त बहुमतमा पुग्ला नि त,
होइन, आफ्नो अनुकूलको बनाउँदा नि दुईजना त प्रचण्डको तर्फबाट उहाँले समर्थन दिनु भएन, त्यहाँ नोट अफ डिसेन्ट लेख्नुभयो भने संवैधानिक परिषदमा अल्पमत र बहुमतको खेल सुरु भइसकेको छैन।
राष्ट्रिय सभामा पनि जाला नि त यिनीहरू फेरि।
राष्ट्रिय सभामा गएछन् भनेदेखि त्यतिखेरको अवस्थामा पक्कै पनि यो काठमाडौँको बागमतीमा फेरि पानी धेरै बगिसकेको हुन्छ। यिनीहरू अहिले नै बेलुका सुत्ता र भोलि बिहान उठ्दाखेरि के परिवर्तन भएको छ भन्ने कुरो थाहा नपाउने अवस्थामा पुगिसकेका त छन्
भनेपछि ओली साँच्चीकै अप्ठ्यारोमा परेका हुन्। संसदमा झन्डै 2/3 मत हुँदाहुँदै पनि संवैधानिक परिषदमा ओली अप्ठ्यारोमा छन्।
होइन। संसदमा खड्गप्रसाद ओलीको 2/3 बहुमत भनेको उनको एकल होइन नि, आफूसँगैको बराबरको विपक्षी दलको समेत भोटबाट 2/3 हो नि। आफ्नै पार्टीबाट लिएर आएको 2/3 भोट टिकाउन नसकेर अपदस्थ भएको प्रधानमन्त्री पनि उनी नै हुन् नि। त्यसलाई गर्दाखेरि यसलाई 2/3 हिसाब नगरौँ।
भनेपछि ओलीको सत्ता यात्रा तपाईँले भनेको जस्तो मङ्सिरभन्दा उता जाँदैन।
म विश्वस्त छु, मङ्सिरभन्दा पर जाँदैन। म ज्योतिष होइन, म कुनै कर्मकाण्डीको हिसाबले यो कुरो भनेको होइन, म कुनै शास्त्रलाई व्याख्या गरेको होइन, तर राजनीतिक दर्शनको आधारले, राजनीतिक विचारधाराको आधारले अहिले नै उहाँहरूको बिचमा कुलमानको विषयमा के गर्ने, आइजिबीको विषयमा के गर्ने, कहाँ राजदूत कसलाई के गर्ने, मुख्यमन्त्री कसलाई राख्ने, एक नम्बर प्रदेशका चाहिँ हिजोका मुख्यमन्त्री केदार कार्कीको हडताललाई कसरी व्यवस्थापन गर्ने, लुम्बिनीमा के गर्ने, सुदूरपश्चिममा के गर्ने, माधव कुमार नेपालको परिस्थिति कसरी सुल्झाउने, सांसदहरूको परिस्थिति कसरी मिलाउने, यो कुनै पनि दृष्टिकोण नभएकोले गर्दा
साझा न्यूनतम कार्यक्रम समेत ल्याउन सकेका छैनन्,
छँदै छैन। के ल्याउने? ल्याउनु त हुनु पर्यो नि, तपाईँसँग कुनै दर्शन हुनु पर्यो, कुनै विचारधारा हुनु पर्यो। संसार मैले जतिखेर काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेको थिएँ, त्यो भनेको कुरो राजनीतिक दर्शनको आधारले होइन नि। यिनीहरू लोभी पापी छन्, यिनीहरूलाई बाँच्नु परेको छ, यिनीहरूलाई बाँच्नका लागि यिनीहरूले सम्झौता गर्छन् भन्ने नामबाट गरेको हो नि। संसारको कुनै पनि नहुने राजनीतिक दर्शन हो नि त्यो। मैले राजनीतिक दर्शनको रूपबाट त्यसलाई व्याख्या गरेँ त होइन। यिनीहरू एउटा कार्ल मार्क्स र लेनिनका कुरा गर्छन्, अर्को अर्कोको कुरा गर्छन्, अर्को बीपीका कुरा गर्छन्। के यिनीहरू दुईटाको बिचमा यो मेलमिलाप हुनसक्छ? सत्ता रथारोहण मलाई बुझाइदिनुहोस् त।
असम्भव।
यिनीहरू त जोकर हुन्, अनि यिनीहरू जोकरहरू एकै ठाउँमा बस्छन् त मैले के भने त गलत त भनिनँ।
तर एउटा गजबको कुरा नि, झन्डै 2 महिना काङ्ग्रेसले संसद अवरुद्ध गर्यो रवि लामिछानेको सहकारीको विषयले।
हो,
संसदीय समिति बन्नुपर्छ, रवि लामिछानेमाथि छानबिन हुनुपर्छ, सहकारी पीडितहरूको रुवावासी भयो, बर्बादी भयो। त्यो भिडमा सबैभन्दा उग्र आक्रोश पोख्ने धनराज गुरुङ पनि थिए, उपसभापति।
हुनुहुन्थ्यो।
उनी त विपक्षीमा हुँदा र केपी ओली सरकारमा हुँदा झन्डै केपी ओलीसँग हातालाल गर्ने अवस्थामा संसदमा पुगेको दृश्य आज पनि म झलझल्ती सम्झिन्छु।
हो हो
आज नयाँ जोगीले खरानी धेरै घस्छ भने जस्तो, बोल्यो कि पोल्यो भने जस्तो, ठ्याक्कै त्यही केस उनीमाथि आइपुग्यो बुमऱ्याङ भएर।
हो,
यो विषयलाई कसरी हेर्नुहुन्छ? अब उनी आज भन्दैछन् कि भूतपूर्व श्रीमतीले गरेको कुरा भूतपूर्व श्रीमानले बोक्नु पर्दैन। डिभोर्स सहकारीबाट बच्नका लागि थियो अथवा साँच्चीकै उनीहरूको प्राकृतिक खालको डिभोर्स थियो, झगडा परेर डिभोर्स गर्नु उनको अधिकारको कुरा हो, गरे। सहकारी प्रकरणमा झन्डै 15 करोड रुपियाँ ठगी भइसकेपछि यसबाट बच्नका लागि उनीहरूको डिभोर्स थियो। यहाँहरूले त सत्य न्यायको खोजी अभियान अन्तर्गत यस्ता कुराहरू अनुसन्धान गर्दै हिँड्नुभएको हुन्छ। उनको डिभोर्स, सहकारी प्रकरण, सहकारी ठगी र संसदमा सबैभन्दा बढी उग्र आक्रोशमा बोल्ने धनराज गुरुङमाथि आज आइलागेको यो आपतलाई कसरी लिनुभएको छ?
होइन, धनराज गुरुङको यो पहिलो काण्ड होइन। पहिलो नम्बरमा धनराज गुरुङकै पार्टीका नेता पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले रातो पासपोर्टको विषयवस्तुमा पटक पटक बोलिसक्नु भएको छ, पटक पटक बोलिसक्नु भएको हुन्छ।
हजुर
रातो पासपोर्टको अभियुक्तको रूपबाट उहाँले चाहिँ जसरी पर्नुभएको हुनुहुन्थ्यो त्यो एउटा इतिहास उहाँसँग छ। आर्थिक रूपबाट उहाँले गरेका अपराधहरूको विषयवस्तु एकातिर छ। श्रीमतीसँग उहाँले डिभोर्स गरेको, जतिखेर डिभोर्स गर्नुभयो त्यतिखेरै सहकारी काण्ड घटेको छ। श्रीमतीको नाममा मात्रै पैसा गएको नदेखिएर उहाँको नाममा पैसा गएको भन्ने सूचनाहरू पनि आएको छ।
हजुर,
खैर, सत्य र न्यायको खोजी अभियानले उहाँले पनि चिनिरहेको मान्छे, उहाँले पनि चिनिरहेको, उहाँले पनि जानिरहेको वरिष्ठ अधिवक्ता धुलोराज श्रेष्ठले नेतृत्व गरिरहनु भएको हुन्छ। उहाँहरू सम्भवतः एकै ठाउँ पेरिफेरीतिरको पनि हुनुहुन्छ। नेपालमा अहिले एकजना यस्ता नमुनाको सांसद पनि हुनुहुन्छ जो मरिसकेका मान्छेहरूले पनि आएर भोट खसालेर उहाँलाई चुनाव जिताएर पठाइदिनु भएको हुन्छ।
पितृले भोट हाले भन्ने त
पितृले भोट हालेर उहाँलाई चुनाव जिताएर यो देशको सांसद बनाइदिनु भएको हुनुहुन्छ। उहाँ गत वर्षको दसैँमा अमेरिका र अस्ट्रेलिया 15 दिनभित्रमा पुग्नु भएको हुनुहुन्छ। त्यसको तात्पर्य खोज्नुपर्छ।
गत वर्षको दसैँमा उहाँले श्रीमती भेट्या हो।
हो, दसैँमा श्रीमती र छोरो अथवा छोरी को हुनुहुन्थ्यो अस्ट्रेलियामा, उहाँले कसलाई भेट्नुभयो, ती सबै कुराहरूको रिपोर्ट हामीहरूले त्यहाँ रहनुभएका नेपाली दाजुभाइहरूसँग मागिरहेका छौँ र केही सूचनाहरू हामीले प्राप्त गरी पनि सकेका छौँ। हामी त्यो कुराहरू तपाईँहरू माध्यमबाट फेरि सार्वजनिक गर्नेछौँ। र हिजो पैसा लिँदा, हिजो त्यहाँबाट अपराध हुँदा, हिजो त्यहाँबाट फटाइ हुँदा आज जिम्मेवारी मेरो छैन भन्ने हो भनेदेखि रवि लामिछाने र जीबीआर राईको अध्याय पनि सिद्धियो। अनि यो अरू जे जतिको जहाँ जहाँ जे जे फटाइहरू छ त्यो सबै सिद्धियो। तर मैले जानेको शास्त्र के हो भने म यदि अहिले कहीँ कथम कदाचित कुनै कारणले मरे, नेपाल सरकारलाई तिर्नुपर्ने 5 रुपियाँ दाम मेरो भागमा रहेछ भने म मरेर आर्यघाटा सद्गत गर्नुभन्दा अगाडि पनि त्यो पहिला रकम चाहिँ आम्दानी बाँधिन्छ, अनि मात्रै मेरो मृत्युको लास जलाइन्छ, नभए जलाइँदैन। त्यसैले धनराज गुरुङले बडो पवित्र भएर उहाँको नैतिकता त छैन भन्ने कुरो त उहाँको इतिहास हो। हिजो जुन सरकारी वकिलको तर्फबाट उहाँ चाहिँ निर्वाचन अधिकृत भएर उहाँको उसमा बस्नुभएको हुन्थ्यो, त्यो मान्छेलाई कुन क्याटेगोरीमा उहाँले न्यायाधीश बनाउनु भएको छ, कुन कोटामा बनाउनु भएको हुन्छ? हिजो उहाँका पालामा उच्च अदालतमा नियुक्ति भएका न्यायाधीशहरूको पोजिसन के छ, कसरी बनाएको छ, यो चिज खोजीको विषय हो नि। त्यसले गर्दाखेरि अहिले त म सबैभन्दा गतिलो र सबैभन्दा राम्रो, सबैभन्दा असल, सबैभन्दा गजबको भनेर त गीत गाउन सजिलो छ, प्रमाणले पुर्याउनु पर्यो नि।
उहाँ त रुवाबासी गर्दै हुनुहुन्छ त टेलिभिजनमा। भूतपूर्व श्रीमतीको बारेमा भूतपूर्व श्रीमानलाई के थाहा हुन्छ, मैले छोरा कसरी हुर्काएँ होला, कसरी बिहे गरिदिएँ होला छोराको, उहाँ त गुवा गुवा रुँदै हुनुहुन्थ्यो। यस्ता आरोप मलाई पहिले पनि लाग्यो हुन्, सायद उहाँले रातो पासपोर्टतिरै इङ्गित गर्नुभएको थियो होला, त्योबाट पनि मैले छुटकारा पाएँ, त्योबाट पनि म चोखिएँ। अहिले पनि ममाथि जसरी आरोप लगाइएको छ, यो अर्को सहकारी जो उहाँले रवि लामिछानेतिर इङ्गित पनि गरे हुनुपर्छ कि त्यो कुरा डाइभर्ट गर्न ममाथि आरोप लगाइयो, म कुनै पनि हिसाबले संलग्न छैन, मेरो श्रीमती पटक पटक बिना सल्लाह कुम्भराज गुरुङलाई सङ्केत गरेर उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँसँगकै सल्लाह अनुसार विदेश गइराखे हुनाले शङ्का लागेर मैले नआउँ भनेर अन्तिम पटक तिमी छोडेर जाऊ भन्दै त्यसपछि सम्पर्क छैन भन्दै हुनुहुन्छ। रुवाबासी आँसु झार्दै हुनुहुन्थ्यो।
हो, त्यही आँसु नै पोलिरहेको हो, त्यही आँसु नै सत्य बोलेको हो क्या। कहिलेकाहीँ मान्छे भावसमा आएर गरेको अपराधहरूलाई चाहिँ मोचन गर्ने उपाय के त? हाँसी
छानबिन गर, ममाथि छानबिन गर, म तयार छु, समिति बनाऊ, मेरो बारेमा छानबिन गर, म खुल्ला किताब हुँ पनि भन्दै हुनुहुन्थ्यो।
हो, खुला किताब हो नि। मलाई आजसम्म एकजना मान्छे यस्तो अभियुक्त देखाइदिनुहोस् जसले मैले बगली मारेको छु, चोरी गरेको छु, डकैती गरेको छु, मान्छे मारेको छु भनेर पुलिसको स्टेसनमा गएको देखाइदिनुहोस् त।
अनि उहाँ चाहिँ सबभन्दा बढी रवि लामिछाने विरुद्ध बोल्ने उहाँ पनि हो नि।
होइन, रवि लामिछानेको
अनि त्यति बेला उहाँलाई थाहा थिएन होला कि म पनि यस्तै छु भन्ने कुरा, कि त्यो थाहा पाइ पाइ उहाँ उफ्रियो होला त्यसरी।
चोरलाई गाउँमा कसैले समात्यो भनेदेखि सबैभन्दा पहिला हात छोड्ने चोरै हुन्छ क्या। एकताल यसो याद गर्नु होला, चोरै हुन्छ, डाका डाकाले चिन्छ।
हजुर,
त्यसैले सहकारी ठगलाई सहकारी ठगले चिने, त्यति हो,
सहकारी ठगलाई सहकारी भनेपछि उहाँलाई कारवाही होला।
सहकारी ठगले चिने।
अब गगन थापा र विश्वप्रकाशहरू आज प्रमाण ल्याएर संसदमा बोले पनि देखिँदैन, रोस्टममा समिति बनाऊ भने पनि देखिँदैन।
नैतिकता भएका पार्टीका नेता हुन् र उनीहरू।
रासपाका सांसदले त कुरा उठाए, खोइ त संसद अवरुद्ध गर्नुहोस्, प्रमाण ल्याउनुहोस्, हिजो हाम्रा बारेमा त खुब बोल्नु भएको थियो, खोइ भनेर प्रश्न उठाए।
रासोपा राजनीतिक दल होइन, त्यसैले दुर्भाग्यपूर्ण हो। उनीहरू कहिले पनि यस्ता कुरामा अन्तर्क्रिया गरेर एउटा सामूहिक रूपबाट दृष्टिकोण बनाएर जान सकेको भए रासोपाले आज यो दुर्गति भोग्नु पर्दैन थियो, यो कुरो पक्का हो। तर नेपाली काङ्ग्रेसलाई पनि तपाईँ राजनीतिक पार्टी मान्नुहुन्छ, यो पनि राजनीतिक दल हो। यसले कसैका घर हिजो श्रीमान श्रीमतीको बिचमा डिभोर्स गराउने यो पार्टीका नेताले बाँकी राखेका छन्। कसैका घरको श्रीमती सुतिरहेको बेलामा पर्खालबाट उठेर त्यो घरभित्र छिर्न बाँकी राखेका छन्,
गोठसहित उठाइदिएका छन् कसैले।
कसैले गोठै शुद्ध उठाइदिएका छन्, बिल्लीबाठ बनाइदिएका छन्। अनि तपाईँसँग युद्धहरूको विषयमा मलाई किन पटक पटक कुल्ला गर्ने गरी बनाइदिनुहुन्छ?
अनि उहाँको डिभोर्स चाहिँ नक्कली हो धनराज गुरुङको,
होइन, नक्कली भन्नुहोस् सक्कली भन्नुहोस्, यो अपराध त अपराधै हो नि।
बच्नका लागि हो यो।
आजै पनि कुनै एकजना सांसदको डिभोर्सको समाचार पढ्नमा आइसकेको छ, चर्चित नेताको आइसकेको छ, त्यो पनि के हो भनेर सोच्ने बेला भइसक्यो होइन।
चर्चित नेता, चर्चितै नेता, हेर्नुहोस् त।
तलमाथि पऱ्यो कि त अब अलिकति अलिकति हिसाब किताब कतै तलमाथि पऱ्यो कि त गयो हानिहाल्यो। त्यसले गर्दाखेरि यो चिज गलत हो, अपराध अपराधै हो।
भने यहाँ कतै बार्गेनिङ त होइन, एउटालाई देखाएर अर्कोको मुद्दा डिसमिस पार्न, जस्तो सहकारीको समितिमा चाहिँ रवि लामिछानेको अन्तिम चरणमा छ र त्यहाँबाट उनी उम्किने ठाउँ छैन भनेर चर्चा चलिरहँदा धनराज गुरुङको पनि बाहिर आएको छ। यो लेनदेनमा टुङ्ग्यो भने के लाग्छ यहाँलाई?
होइन, सामान्य चाहिँ मैले धेरैपल्ट भनिसकेको छु हो, यो त्यो कुरोको सामान्य लाग्छ।
त्यसैको लागि
यी सहकारी पीडित जो पैसा राखेर आफूलाई नाङ्गै बाहिर सडकमा निकाल्नुभयो, जसले आफ्नो खाइ नखाइ कमाएको आयस्था लगेर त्यहाँभित्रबाट आज ओखती गर्न नपाएर ज्यान गुमाउनु भएका जो भक्तहरू हुनुहुन्छ, जो जनताहरू हुनुहुन्छ, जो देशप्रेमीहरू हुनुहुन्छ, कति दिनसम्म तपाईँहरू सहेर बस्न सक्नुहुन्छ? प्रश्न त यो हो नि।
भने अब रवि र धनराज दुइटै चोखिनेछन्,
म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यो जान्छ, दुइटै हो, अन्ततोगत्वा त्यही हो।
त्यो खेल हो। अब यो एकातिर चलिरहेछ, भ्रष्टाचारले थिलथिलो भएको देश, सहकारी ठगीले थिलथिलो भएको देश, सुन तस्करले थिलथिलो भएको देश, सरकारी जग्गा खाएर थिलथिलो भएको देश। यही बेला एकजना बालेन शाह कालो बादलको चाँदीको घेरा बनेर आएका छन् र उनका नियमित स्ट्याटसले केपी ओलीको त्यो प्रधानमन्त्रीको कुर्सी नै जुरुक जुरुक पारेर हल्लाइदिरहेछ। नियमित उनका स्ट्याटसले केपी ओलीमाथि प्रहार छ। कहिले फलोवर्स घटेको छ, कहिले केपी ओलीका फलोवर्स घटे भनेर उनको स्ट्याटसै फेसबुकले हटाइदिएको छ रिपोर्ट गरेर, कहिले के भएको छ। अहिले यो 20 मिटरको विषय जुन सर्वोच्च अदालतको आदेश छ, फैसला छ, त्यो विषयले झन् अर्को उग्र रूप ल्याएको छ। बालेन शाहको यो प्रस्तुति, यो उपस्थिति, उनका स्ट्याटस र केपी ओली, शेरबहादुर, प्रचण्ड, बालेन शाहबाट जुन त्राइमाम अवस्थामा पुगेका छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, बालेन शाहले एउटा अहिलेको पछिल्लो घटना चाहिँ 20 मिटर र 40 मिटरको तपाईँले जुन भन्नुभयो, बालेन शाहले फैसला गरे होइन। यो फैसला, यो निर्णयकर्ता बालेन शाह होइन। प्रकाश मणि शर्माले मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा खोलाको किनारको सार्वजनिक जग्गाको विषयवस्तुलाई लिएर। 20 मिटरको हुनुपर्ने ठाउँमा सर्वोच्च अदालतले 20 मिटर होइन 40 मिटर गर्नु भनेर सर्वोच्च अदालतमा आनन्द मोहन भट्टराई र विनोद शर्मा दुईजना माननीय न्यायाधीशहरूले गत वर्ष फैसला गर्नुभयो। त्यो फैसला गरेपछि त्यो कागज फैसला सही भइसकेपछि त्यो कार्यान्वयनको लागिलाई जानकारीका लागिलाई महानगरमा त्यो चिठी आयो। महानगरपालिकाले त्यो चिठी यस्तो आयो भनेर उहाँले सूचना सम्प्रेषण गरिदिनु भयो बालेन शाहले।
बालेन शाहले
त्यो गरिदिए बापतमा त्यसको जिम्मेवारी बालेन शाहले लिनुपर्ने त होइन। बालेन शाहले लेखिदिनु भयो, पोहोर मरिन सासु यसपालि आयो आँसु भनेर भन्नुभयो, होइन?
पहिला पनि तिमी नै प्रधानमन्त्री थियौ, यो आउँदा के हेरेर बस्यौ भनेर।
त्यसले गर्दाखेरि यो चिजबाट जाँदाखेरि त कम्तीमा यो सत्ता चलाउनेहरूले लाज त मानिदिनु पर्थ्यो, शरम त मानिदिनु पर्थ्यो। त्यतिखेर यो मुद्दा पुनरावलोकनमा किन लगिएन? त्यतिखेर योलाई न्यायिक उपचारको लागिलाई किन लगिएन? कि यो गलत भयो, यो माथि उ गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भनेर। हो, 40 मिटर भयो भने धेरै मानिसका घरबार बिग्रिन्छन्, अब धेरैका घर भत्किन्छन्। 20 मिटरले धेरै चिज निस्किन्छ। 40 मिटर मलाई विश्वास छैन, फेरि त्यसमा चाहिँ मलाई 40 मिटरको अविश्वास छैन।
कार्यान्वयन होला त यो फैसला?
अब यो देशको सरकारले भन्नु पर्यो न्यायपालिका मान्छ या मान्दैन, त्यो त सरकारले भन्नु पर्यो नि।
भ्याकेटमा जाने भनिरहेछ त।
अनि भ्याकेटा जानु पर्यो नि, जानु पर्यो।
यो बालेन शाहले आँखा खोल्दै हुन्,
हो, बालेन शाहले आँखा खोलिदिए। यिनीहरूसँग यति बुद्धि थियो भनेदेखि यो समाचार बन्नु हुँदैन थियो,
तर बालेन शाहले पनि त कार्यान्वयनमा ल्याउन सक्ने सम्भावना भएन नि त, होइन र? यो सक्छ नि त।
होइन? बालेन शाह महानगरभित्रको सरकारी जग्गाहरूको मालिक चाहिँ कतिपय ठाउँमा नेपाल सरकार छ, कति ठाउँमा स्थानीय सरकार छ।
महानगरको केसमा म कुरा गर्छु,
तपाईँ हामीलाई थाहा छ, हामीहरू गल्लीमा हिँडिरहँदाखेरि त्यो बाटो नगरपालिकाको पर्दो रहेछ, मूल सडकको बाटो सडक विभागको पर्दो रहेछ।
अहिले सबै लेखिसकेपछि।
अहिले सबै लेखेर सूचना दिएको छ यो सडक विभाग है भनेर। तर कमल पोखरीको भत्किएको सडक विभागको बाटो चाहिँ कसले बनाउने भनेर जुङ्गा ताउलाएर बसेका छन्, सबैभन्दा बढी व्यस्त हुने सडकमा। त्यसैले गर्दा बालेनले सडक भत्काएर महिनौ दिन त्यो बाटो त छोडेको छैन। अनि यिनीहरू आतङ्कित नभएर को आतङ्कित हुन्छ?
तर अहिले नि जसरी यो सर्वोच्चको फैसला आइसकेपछि र बालेनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिदिइसकेपछि मूलधारका पार्टी भनिएकाहरूमा त्राइमाम देखिन्छ नि। कहिले एमालेको टोली शेरबहादुर देउबाको घरमा गएको छ, कहिले प्रचण्डको घरमा गएको छ, माधव नेपालले पनि असन्तुष्टि पोखिरहेछन्।
हो
साँच्चीको यो कार्यान्वयनमा आयो भने त उठीबासै लाग्ने देखिन्छ नि,
हो, कार्यान्वयन भयो भने त धेरै नै अचम्म नै हुन्छ, अचम्म नै हुन्छ।
सम्भव छ?
भोलि कोही होइन, म सम्भावना त देख्दिनँ, फेरि त्यो नदेख्ने कुरोलाई म त्यो उ गर्दिनँ।
तर हेर्नुहोस् त, हामीले सुनेका थियौँ यिनै सिके राउतबाट कि सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने केसमा बालेनलाई जेल हाल्ने तयारी गरेका थिए, शेरबहादुरले रोकेका थिए भनेर चाहिँ सिकेले भनेका थिए।
हो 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 हो,
अहिले त शेरबहादुर पनि बालेनमाथि खनिएका छन्, बालेनलाई अराजक भनिराखेका छन्। अब सबै खनिएका हुन्, सबै त्रासमा,
अनि स्वाभाविक हो, स्वाभाविक हो। राजपाट कसैले खोसेर लैजान्छ भनेदेखि त अनि सहन सक्छन् र। हिजो ज्ञानेन्द्र शाहले अपदस्थ गर्दाखेरि नेपालमा चाहिँ निरङ्कुश राजतन्त्र आयो भनेर भने, यिनलाई फेरि प्रधानमन्त्री आऊ भन्दाखेरि निरङ्कुशता सचियो है, प्रजातन्त्रमा फर्कियो भनेर भने उनी एक्लै प्रजातन्त्रका पहरेदार हुन् र प्रजा उनी मात्रै हुन् र नागरिक उनी मात्रै हुन् र। आज बालेन शाहले देशमा डङ्कार पिटिरहँदाखेरि उनले जतिसुकै ठुलो गठबन्धन गरे पनि उनको क्यान्डिडेट त चुनाव हारेको, बालेनले त उनलाई हराएर चुनाव जितेर आएका हुन्।
तर उनका स्ट्याटसहरू अलि अराजक खालको पनि त देखिन्छन् नि, होइन र?
होइन, कुनै तपाईँ यो देशको सञ्चार मन्त्रीको स्ट्याटस अथवा बोलीको भाषा चाहिँ स्ट्यान्डर्ड मान्नुहुन्छ, बालेनको स्ट्याटसलाई चाहिँ अराजक कसरी मान्नुहुन्छ? आइजिबीको जिब्रो थुत्नुपर्छ भन्ने स्ट्याटस के अरे बोलीको आवाज चाहिँ सही हो र मन्त्रीको, बालवाला मन्त्रीको?
भने बालेनले ठिक गरिरहेछन्,
अनि राजीव गुरुङले मन्त्रालय बेच्छु, टेन्डरमा छ, ल आऊ मलाई 1.5 करोड दियो, अब 3 करोड दिने कोही आउँछ भने आऊ भनेर भने। हैसियत त त्यही हो नि यिनीहरूको।
भने बालेन जे गरिरहेछन् ठिक गरिरहेछन्,
अलिक पुगेन भन्छु म, अलिकति अझै हान न, सडकमा आऊ न तिमी पनि, अनि देशले एउटा कायापलट गर्छ।
सडकमा नेतृत्वै लिएर आऊ भन्नु
आऊ आऊ, हामी त भन्छौँ आऊ, हामी राजनीति गर्ने होइन, हामी तिमीलाई पछाडिबाट बसेर शुभचिन्तकको रूपबाट तिमीलाई सहयोग गर्छौँ भनेर। यही प्रजातन्त्र होइन, यही वाक्सन्त्र होइन, जहाँ अहिले केटाहरूले बोलिरहँदाखेरि लाठीचार्ज भइरहेको छ, जुलुस हिँड्न पाउँदैनन्, मानिसहरू आफ्नो आमसभा गर्न पाउँदैनन्, यतिको लागिलाई रहेछ पञ्चायत गएको। अनि पञ्चायतमा चाहिँ के गरेको थियो?
भनेपछि अब यिनीहरूले कुरो बुझेका हुन्, हामी अन्तिम चरणमा छौँ भनेर एउटा नाति सरहको बालेन शाहसँग जुन किसिमको सिँगौरी खेलिरहेछन्, उनीहरू कुरो बुझ्दैछन् कि हाम्रो राजपाट खोसिँदैछ।
अवश्य अवश्य त्यो कुरोमा उनीहरू कहीँ न कहीँ चेत खुलेको हुनुपर्छ।
अब यति धेरै चर्चा गरिरहँदा यी राजनीतिक विषयवस्तुमा हामीले कुरा गऱ्यौँ, के साँच्चीकै देश सङ्कटमा छ र समस्यामा छ? अब कुनै त्यस्तो उलटपुलट उथलपुथल हुँदै हो निकट भविष्यमा केही देख्नु भएको छ? खै अब तपाईँले आह्वान गरेको बालेन स्ट्याटस मार्फत आइरहेछन्, उनी भौतिक रूपमा त सडकमा आएका छैनन्, तर सडकमा धेरै थरी मान्छेहरू छन् परिवर्तनका लागि।
होइन, मैले छैन,
कहिले बङ्गलादेश जस्तो बनाउँछु भन्छन्, कहिले के भन्छन्, अब यो विकल्पका कुरा गर्छन्। तपाईँले कुनै त्यस्तो सम्भाव्य कुनै खतरा देख्नु भएको छ दसैँ अगाडि?
होइन त्यो सडकमा होइन, सदनमा चाहिँ बङ्गलादेश बनाउँछु भनेर कसैले भन्यो भने सुने, सडकबाट बङ्गलादेश बनाउने होइन, सडकबाट त नेपालै बनाउने हो।
त्यो सडकबाट ठुलै उथलपुथल हुने केही सम्भावना देख्नुहुन्छ?
होइन, सम्भावना भनेको विभिन्न शक्तिहरूको बिचमा छिटफुट रूपबाट काठमाडौँमा अथवा देशभरि कार्यक्रमहरू भइरहेको छ। हाम्रो आग्रह चाहिँ यी सबै भिन्दा भिन्दै होइन, एक ढिक्का भएर आऊ न,
किन आउन सक्दैनन् यिनीहरू एक ठाउँमा?
यी सबै आफ्नो जुठो पुरो कुरो लाग्यो।
अनि सम्भव छ त परिवर्तन? यी तपाईँले भनेका चाहिँ नेताहरू जसरी राजपाट चलाएर बसेका छन्, उनीहरूलाई बादशाह जस्तो घोडाबाट खसाउन चाहिँ कसरी सम्भव छ त?
होइन, त्यो केही बेर केही क्षणको कुरो, त्यो पनि टाढा होइन। किनभने शेरबहादुर देउबा खड्ग ओलीबाट सुरक्षित छैनन्, आर्जु देउबा मन्जु खाँडबाट सुरक्षित छैनन्, अनि प्रचण्ड रवि लामिछानेबाट सुरक्षित छैनन्, आज रवि लामिछाने र धनराज गुरुङ एकअर्कामा सुरक्षित छैनन्। घटना त यही हो नि, यो बढ्दै गएको छ नि।
भनेपछि यिनीहरूको अब यात्रा त्यति लामो देख्नु भएको छैन।
मैले देखाएको छैन।
विकल्प के त?
विकल्प कुनै एउटा जनताकै शासक, जनताकै छोरो कोही निस्कन सक्छ, त्यतिखेर कुनै एउटा परिस्थितिले एउटा नयाँ निर्माण भएर आउन सक्छ।
धेरै भयो के, अब धेरै भयो, हामीले यस्तो निस्किन सक्छ, निस्किन्छ, जङ्गबहादुर आउँछ, के आउँछ के आउँछ, धेरै भन्यो
पञ्चायतले प्रजातन्त्र हरण गरेर राजा महेन्द्रले पञ्चायत शासन लागिसकेपछि 30 वर्ष लागेको थियो, 30 वर्ष लागेको थियो पञ्चायत सिद्ध्याउनको लागि। राणाहरूले शासन गर्दा 104 वर्ष लागेको थियो। अहिले कम्तीमा हरेक घर घरमा मानिसहरू जागरुक भइसकेका छन्। हो, एउटा भरोसिलो, विश्वासी र एउटा परिपक्व नेतृत्व नभेटिरहेको हो। एकजना व्यक्तिले आज भ्रष्टाचारको विरुद्धमा अभियान चलाउँदै गर्दाखेरि सर्वोच्च अदालत सिङ्गो ठप्प भएर बसेको छ, निर्णय दिन सकेको छैन। निर्णय सुनाउने भन्छ, पटक पटक त्यो निर्णय सुनाउने पेशी हटाएको हटाइछ, मुद्दा सुनवाई गरिसक्यो। अब लिएर गएर नेपाल सरकारको प्रवक्ताले आइजिबीको जिब्रो थुत्छु भनेर भन्छ। बङ्गलादेशमा आन्दोलन भइरहँदाखेरि सुरक्षाकर्मीहरूले अब हामी जनतालाई रोक्न सक्दैनौँ, अब हामी तपाईँहरूलाई नेतृत्वलाई चाहिँ सुरक्षा गर्न सक्दैनौँ भन्दाखेरि त्यहाँबाट भाग्नु परेको छ। हामीले देखेका छौँ संसारमा यस्ता घटनाहरू धेरै भएका छन्।
भने परिवर्तन
जतिखेर नेताहरूको दिन बिग्रिएको आवाज हुन्छ, उनीहरू सँगै बसिरहेको, उनीहरूलाई चुसेर बाँचिरहेको जुम्राले पनि उनलाई साथ छोड्छ र तिनीहरू एक्लै हुन्छन्। तपाईँले कुनै बेला सुन्नुभएको हुन्थ्यो होला, KP Oli I love you भनेर नारा लगाएको, हजारौँ हजारले साई साई र सुसी गरेको त्यो घटनाहरू पनि यो बजारमा भेट थगिन सक्नु भएको थियो। तर आज केपी ओलीमाथि एउटा चाहिँ बालेन शाहको नेतृत्वमा रहेका युवाहरूले दुत्कारिरहेका छन्, टुँडी खेल जान सक्दैनन्, घर जान सक्दैनन्। दसौँ बिसौँ पचासौँजना मानिसको सुरक्षा घेराभित्र उनीहरूले आफूलाई बाँच्नु परेको छ। त्यो पीडा त हामीलाई नभने पनि हामीले देखेर त उहाँहरूको अनुहार हेरेर त महसुस त गरेका छौँ नि।
भनेपछि हामी परिवर्तनको सङ्घारमा छौँ।
हो, परिवर्तनको सङ्घारमा छौँ। तपाईँहरू जस्ता मिडियाकर्मीहरूले यो कुरोलाई समयमा जनतामा सचेतना फैलाइदिनको लागि ठुलो सहयोग गर्नुभएको हुन्छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यो कुरोले निरन्तरता पाओस्, हामीहरू छिट्टै एउटा परिवर्तन, देशले एउटा राम्रो व्यवस्थित, यो भनिरहँदा फेरि पनि हामी राजनीतिमा आउन खोजेको होइनौँ। हामीले असल नेपाल खोजेको हौँ, असल नेपाली खोजेको हौँ, हामीले हाम्रो नेपालीपन खोजेको हौँ, हामीले हाम्रो देश खोजेको हौँ। हामी कसैको गुलाम बन्न चाहेका होइनौँ, हामी कसैको युक्रेन बन्न चाहेका होइनौँ, कसैको उपनिवेश बन्न चाहेका होइनौँ। भारत कसैको गुलाम भइरहँदाखेरि, बङ्गलादेशबाट फुटिरहँदाखेरि, उ गरिरहँदाखेरि हामी स्वतन्त्र राष्ट्रको रूपबाट हामीले सधैँभरि आफ्नो परिचय दिइरहेको देश हो। त्यसैले हामी त्यही अवस्थाबाट यो देशमा नेपाली जनताले आफूले आफ्ना अधिकारका लागि विद्रोह गर्ने समय भएको चाहिँ पक्कै स्वीकारिन्छ।
अब यो राजनीतिक कुरा गरिसकेपछि तपाईँसँग एउटा सन्दर्भ जोड्नै पर्छ। गएको एक महिना पशुपति परिसरमा चलेको कोटी होमलाई लुटी होम पनि भनियो, त्यसको विषयमा धेरै चर्चा परिचर्चा भयो। सायद सुरुवातमै त्यहाँको प्रक्रिया नमिलेको, विधि नमिलेको विषय यहाँले नै उठान गर्नुभएको थियो चुरो कुरोमा। अब आज चाहिँ कोटी होमको आयोजकले चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ त्यहाँ भएको खर्च आम्दानी सबैको हिसाब किताब सार्वजनिक गरेका छन् र उनले चाहिँ 20,15,82,490 रुपैयाँ 95 पैसा बराबर नगद र द्रव्यदान सङ्कलन भएको सार्वजनिक गरिरहेछन्। यति गरिरहँदा उल्टै 72,50,000 रुपियाँ घाटा लागेको जानकारी गराए। यो व्यापार थियो, व्यवसाय थियो, के थियो, उनीहरूलाई घाटा लाग्यो रे, नाफा र घाटाको लागि गरिएको थियो। तपाईँले प्रक्रिया र पद्धतिको कुरा गर्नुभएको थियो, यहाँ आएर घाटामा आएर कुरो टुङ्गियो, के हो यो वास्तवमा? हेर्नुहोस् त, कहिले पनि विवादबाट मुक्त नहुने भए यी विजय कृष्ण भन्ने मान्छे।
होइन, यिनले पटक पटक आफूलाई जुन किसिमको चरित्र थियो उनको, त्यो चरित्रलाई उनले देखाए। उनी सही थिए भनेदेखि यति साह्रो धेरै विवाद हुँदैन थियो। यिनी ती चरित्रवान, हरेक गुरु चरित्रवान हुनुपर्छ, हरेक गुरु सम्मानयोग्य हुनुपर्छ, हरेक गुरुहरू पूजनीय हुनुपर्छ। मैले पटक पटक भनेको छु, बाउ ढोक्छु, आमा ढोक्छु, बहिनी ढोक्छु, ज्वाइँ ढोक्छु, दाजु ढोक्छु। मैले मेरो नाम थर गोत्र नमिले पनि अर्को ढोग्ने मान्छे भनेको मेरो गुरु नै हुन्छ, खुट्टामा ढोग्नुपर्ने। त्यस्ता व्यक्तिहरू यति घृणित हुन्छन्, यति लिच्चड हुन्छन्, यति लुच्चा हुन्छन्, यस्ता फटाहा हुन्छन् भने तिनीहरूलाई घृणा नगरेर कसलाई गर्ने? मलाई आज विजय कृष्ण मात्रै होइन, विजय कृष्णलाई वावा गरेर चाहिँ थपडी बजाउनेहरू र लुट्नका लागिलाई पशुपतिको घाटको छेउमा बसेर पनि नछोड्ने र पशुपतिनाथलाई देखाएर पशुपतिनाथलाई बिजोग बनाएर लुटेर बाँचिरहेका ती द्रव्य पिचासहरूलाई कति गाली गरौँ, कति गाली गरौँ।
हेर्नुहोस् त, आज त हिसाब किताब आयो कि नाफा र घाटाको, त्यसैका लागि यो कोटी होम
त्यसले गर्दाखेरि त्यसैले यो कोटी होम होइन, मैले पटक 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 भने यो कोटी होम होइन, यो धर्मको लागि गरिएको होइन, यो संस्कारको लागि गरिएको होइन, यो रीतिरिवाजको लागि गरिएको होइन, यो हाम्रो परम्परा अन्तर्गत गरिएको होइन।
लुटी होम नै रहेछ।
त्यसैले गर्दा यिनीहरू पैसाका लागि गरेका थिए, यिनीहरूले घाटा देखाउनै पर्थ्यो, नभए नाफा उनीहरूले कसरी खान्छन्? उनीहरूले यसलाई कोल्याप्स गर्नै पर्थ्यो। उनीहरूले खर्च गरेको हिसाब किताबको पारदर्शिता तपाईँलाई थाहा छ? हिजो उनीहरूले सुरुमा खर्च गरेको हिसाब किताब कहाँबाट आयो त्यो कुरो थाहा छ?
कहाँबाट आयो?
त्यसैले मलाई यो कुरोमा के त भन्दाखेरि मैले एक रुपियाँ दाम पनि दिइनँ, म एक दिन पनि गइनँ, म त्यसैमा मेरो परमार्थ सुध्रियो भन्ने कुरोमा विश्वास गर्छु।
तर हेर्नुहोस् त, पशुपतिको कोटी होमको आयोजकलाई घाटा देखाएर हाई सन्चो भयो, हाई सन्चो भयो नि उसलाई, घाटा देखाएर नाफा खायो नि उसले, घाटा देखाएर नाफा खायो, हेर्नुहोस् है, कमायो।
हो हो हो,
तर दान गर्ने बिचरा दानवीरहरूको त चित्त दुखिया छ नि यसमा। हेर्नु त,
चिरहरण त भयो नि। मैले त उहाँहरूलाई भने यो फटाइ हो है, यो गलत हो, तपाईँहरू यसका भ्रममा नपर्नुहोस्। मैले त पटक पटक भने,
आखिर मुकुण्ड त उत्र्यो नि।
मुखुण्ड उत्रियो, त्यो सत्य सत्य नै
अब पोखरामा नि गर्ने प्रयास गर्दै हुनुहुन्छ अरे उहाँले, त्यहाँ पनि सञ्चार माध्यममा सञ्चारकर्मीले चाहिँ विरोध गरिसकेपछि अथवा यसो हुँदैछ भनेपछि उहाँले ज्यान मार्ने धम्की समेत दिनुभयो भन्ने समाचार सार्वजनिक भयो।
होइन। उहाँका चरित्रका विषयवस्तुमा सर्वोच्च अदालतमा मुद्दा परिरहेको हुनाले मैले थप बोल्यो भने त्यसलाई प्रमाणको रूपबाट जाने भएको हुनाले सर्वोच्चमा विचाराधीनै रहिरहेको अवस्थामा अहिले म अरू थप नबोलौँ।
जे होस्, कोटी होम के रहेछ भन्ने कुरा प्रश्न भयो।
प्रश्न पात्र के हो कुरो त्यो हो। कोटी होम देउताको पुण्य गर्ने कुरो एउटा पक्ष हो, पात्र त्यसको नेतृत्व गर्ने कस्तो हो त भन्दा पक्कै त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर। हस्।
हस् हस्।